नमस्कार, म रमेश भण्डारी। यतिखेर चाहिँ म पूर्व पश्चिम राजमार्ग यो कानेपोखरीदेखि थोरै पश्चिमपट्टि हुन्छ नि एउटा घना जङ्गल छ। यो जङ्गलको दक्षिणपट्टि यहाँहरूले मेरो पछाडिपट्टि पनि देखिराख्नु भएको छ। यहाँ चाहिँ विगत लामो समयदेखि यहाँका स्थानीयहरूले दैनिक व्यवसाय गर्दै आउनु भएको छ। यहाँ छ नि, यहाँ आउनेलाई त यो सबै कुरा थाहा नै छ, तर यहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने यहाँ के के पाइन्छ हेर्नुहोस् है। तपाईँको चाहिँ नि जुन घर गाउँमा फलेको अर्ग्यानिक होइन खानेकुराहरू जस्तै मकै अनि नरिवलको जुसहरू अनि केरा लगायत धेरै तरकारीहरू चाहिँ नि अर्ग्यानिक तरकारीहरू यहाँ पाइन्छ है। तपाईँ चाहिँ पूर्व आउनु भएको छ भने एकचोटि यो आउनै पर्ने ठाउँ यो कानेपोखरी, यो जङ्गलको बिचमा यो दक्षिणपट्टि छ, यो दक्षिणपट्टि चाहिँ छ है। यहाँहरूले त्यो रोड अलिकति देखाउन आग्रह गरेँ। यो मेन हाइवेदेखि चाहिँ दक्षिणपट्टि यहाँ दैनिक रूपमा यहाँ जो व्यवसाय गर्नुहुन्छ र बिहानदेखि बेलुकासम्म उहाँहरूले चाहिँ एकदमै अर्ग्यानिक तरकारीदेखि लिएर होइन फ्रुट्स अनि जुन चाहिने खाजाहरू हुन्छ नि, अब यहाँहरूले यो देखिराख्नु भएको छ। मेरो फ्रेममा मैले मकै पनि खाइरहेको छु, अत्यन्तै मिठो पनि छ र नरिवलको जुस साथै अब धेरै हुन्छ नि यो जङ्गलमा फल्ने तरकारीहरूदेखि लिएर इच एन्ड एभ्री कुरा क्या अर्ग्यानिक कुराहरू धेरै चाहिँ यहाँनिर चिप एन्ड बेस्ट सस्तो र राम्रो मूल्यमा चाहिँ यहाँनिर अर्ग्यानिक तरकारीदेखि लिएर खानेकुरा खाजाको रूपमा पाइन्छ। सो अब यहाँ दैनिक व्यवसाय गर्नुहुने होइन उहाँहरू हुन्छ नि त, लाइक कसरी उहाँहरूले व्यवसाय गरिरहनु भएको छ, कस्तो बेनिफिट भइरहेको छ होइन, उहाँहरूको दैनिकी कसरी बितिरहेको छ भनेर चाहिँ यहाँको जो दैनिक रूपमा उहाँहरूले उहाँ मुसु मुसु पनि हाँस्दै हुनुहुन्छ। सो उहाँहरूसँग छोटो मिठो कुराकानी गर्ने प्रयास गर्छु। र सुरुमा मैले आमालाई नमस्ते गरेँ। नमस्ते, मकै पोल्दै हुनुहुन्छ। ल सबैभन्दा पहिला चाहिँ म यहाँको मकै नै ट्राई गर्छु। कतापट्टि बसौँ? यतैपट्टि बसौँ होला है। ल थोरै क्यामेरालाई मैले यता ल्याउन आग्रह गरेँ। यहाँनिर बस्नु पऱ्यो आमासँग गफ गर्दै गर्दै। यहाँ बस्छु ल एकछिन। ल यहाँनिर बसेँ। अब हामी चाहिँ यहाँ बसेर उहाँसँग थोरै कुराकानी गर्दै यहाँको मकै पनि ट्राई गर्ने प्रयास गर्छौँ। नमस्ते, हजुरको नाम भनिदिनु त, डिस्टर्ब त भएको छैन नि है?
नमस्ते। छैन।
हजुरले अब मकै पोल्दै हुनुहुन्छ। ल ठिक छ, मकै खाउँ सुरुमा है।
हजुर,
हजुरको घर चाहिँ
घर मेरो लक्ष्मी मार्ग।
लक्ष्मी मार्ग।
हजुर,
ए अनि कति भयो यहाँ?
यहाँ हामी 4 वर्ष जस्तो भयो।
4 वर्ष है।
हजुर,
ए हुन त निकै अगाडि पनि आइरहेको, तर हजुरसँग चाहिँ भेट भएको थिएन। यस नयाँ सुरु सुरुमै हजुर नै हुनुहुँदो रहेछ है।
सुरु सुरुमा अगाडिका थिए, हामी अलिक पछाडि।
ए 4 वर्षदेखि गरिरहनु भएको छ होइन।
बस्नु दाजु।
बस्नु न। जस्तो कुन सिजनमा चाहिँ होइन हुन्छ नि अलिकति बढी हुने मान्छेहरू आवतजावत गर्ने?
हामीले अब धेरै अब होइन बाली नाली सिजनहरू हुँदा हुन्छ होइन, अब यस्तो बिसिजनमा हुँदैन त्यति।
ए है, अलिकति बर्खायाममा चाहिँ अलिकति गाह्रो हुन्छ हजुर।
बिसिजनमा महँगो हुन्छ नि त।
अनि के अरे हजुर एक्लै हुनुहुन्छ कि यहाँ चाहिँ?
हस्बेन्ड यहाँ दुईजना हस्बेन्ड दाइ यहीँ हुनुहुन्छ त।
ए दाइ पनि हुनुहुन्छ। ए उहाँ चाहिँ कहाँ जानुभएको छ अहिले?
लाइटर छैन मसँग नानी।
ए नमस्ते हजुर, नमस्ते। यसो अब सानो रमाइलो कुराकानी गरौँ भन्ने एउटा। अनि त्यो 4 वर्ष भयो हजुर यहाँ बस्नु भएको?
हजुर, लाइटर 4 वर्षै भनौँ न, 4.5 त अगाडि।
4.5 वर्ष भयो है। ए के के बेच्नुहुन्छ हजुरले?
हामी यस्तै मकैहरू धेरै मकै चाहिँ हुन्छ होइन, सब्जी मकै सब्जीहरू यसो कहिलेकाहीँ।
धेरै चाहिँ मकै है। यो जस्तो हामीले यहाँ देखिरहेछौँ होइन, यो सबै अर्ग्यानिक हो,
लाइटर छैन मसँग। अर्ग्यानिक, गाउँकै अर्ग्यानिक हो।
घरकै है?
हजुर, गाउँकै भन्नाले आफ्नो घरको होइन।
ए अलिकति धुवाले पोलो ठिक छ, केही छैन, कम्प्रोमाइज गरौँला। यतापट्टि बस्छु फेरि म, फेरि गलत अर्थ लाग्छ है धुवाले पोल्यो भने चाहिँ ठिक छ, केही छैन। अनि त्यो 4 वर्ष भयो, हजुरको घरमा को को हुनुहुन्छ?
घरमा अब बिहे गरेको त के जोड्नु होइन, दुईटी छोरी, दुईटी छोरी एउटा छोरा।
ए है, घरमै हुनुहुन्छ उहाँहरू?
घरमै पढ्दैछन्।
जे होस् अब मकै पोलेरै भए पनि उनीहरूलाई शिक्षा दीक्षा।
मकै पुरै गुजारा शिक्षाहरू दिएको छु। मकै एउटी 10मा अब एसी दिने होइन, एउटी 6मा, सानो नर्सरी, पछिको छोरा हो।
ए कति कति यहाँ पढ्छन् नानीहरू हजुर? ए है।
किन सबै दोकानमा लिएर आउनुभयो इन्टरभ्यू?
ए होइन होइन, पर्दैन। जे होस्। अनि बिहानदेखि बेलुकासम्मै बस्नुहुन्छ?
बिहानदेखि बेलुकासम्म।
कति बिहान कतिखेर बेलुका कति बजीसम्म?
म त अब जस्तै 1 बजे कहिले 12 बजे ढिलै हुन्छ मेरो चाहिँ घरको काम सकेर होइन।
ए सबै कुरा सकेर अनि उहाँलाई सघाउन आउनुहुन्छ है?
दाइची अब गाउँबाट सामानहरू ल्याउँदा सघाउन आउँछु म चाहिँ, बिहान चाहिँ भ्याउँदैन।
है अहिले जस्तो मकैहरू चाहिँ होइन? ए हुन्छ हुन्छ, तपाईँको नि कुरा गर्छु म। जस्तो मकै चाहिँ अहिले आफ्नै बारीको ल्याउँदै हुनुहुन्छ कि खरिद गर्दै हुनुहुन्छ?
जस्तो खरिद गरेर ठेक्का अरूको बारीकै साउको,
ए है, साउको? ए
गाउँकै साउको।
कसरी घोगा बेच्नुहुन्छ मकै?
अब यस्तै बिच सिजनमा हामीलाई पनि महँगो हुन्छ, बारीमा 15-16 होइन, 35-40, अब सिजनमा 25-30 बेच्छौँ।
हजुर हजुर हजुर। कसरी घोगा बेच्नुहुन्छ?
अब यो धेरै अब मकैहरू नहुँदा चाहिँ अब हामीलाई पनि महँगै पर्छ 15-16 बारीमा। यहाँ चाहिँ अब हाजिरा दाउराको अब निकाल्दा गाडी भाडा निकाल्दा 35-40 बेच्नुपर्छ।
ए है,
सिजनमा चाहिँ 25-30 पोलेर त्यस्तैतिर बारीमा सस्तो हुन्छ नि त, ल्याउनु खानु।
25-30। ल ठिक छ। म अब उहाँले कुरा गर्दा गर्दै उहाँले मकै पनि पोलिसक्नुभयो, एकदमै अर्ग्यानिक मकै है। तपाईँहरू पूर्व आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा एकचोटि पस्नै पर्ने ठाउँ हो कि त्यस्तो ठाउँ, किन भन्दाखेरि अब सबै कुराहरू यहाँ चाहिँ अर्ग्यानिक नै पाइन्छ।
धुवा भयो छोरा,
त्यो कारणले गर्दा पनि आफ्नो हेल्थको लागि पनि राम्रो हुने भयो होइन। त्यसो हुँदाखेरि चाहिँ ठिक छ।
यता बस्नु, धुवा आयो।
म उहाँले धेरै पोलेको पीडा हेर्नु होला, ठिक छ। अनि 25 अहिले चाहिँ 30 रुपियाँ घोगा है, 30-35।
35 त्यस्तै 30 सानो खालको त्यस्तै अब हेरेर मकै हेरेर घोगा हेरेर
अब त्यो चाहिँ उसको साइज हेरेर घोगा।
साइज हेरेर सबै एकै लिमिटमा जाँदैन।
अनि कति कमाइ हुन्छ भन्न मिल्छ?
अब गाडीकै 600-700 भाडा तिर्नुपर्छ, दाउराको गर्दा 1000 800 कहिले 1500 त्यस्तै।
ल मैले खाएँ है।
धेरै धेरै सामान सब्जी राख्दा त्यति हुन्छ, नभए 1000 त्यस्तै
ए है,
त्यस्तै त्यस्तै हुन्छ फाइदा। अब धेरै सब्जी मकै धेरै राखेर अब एक थोकै राख्दा त हुँदैन फाइदा।
कति आम्दानी हुन्छ भन्न मिल्छ?
त्यस्तै मिल्छ त्यस्तै। अब धेरै धेरै सामान राख्दा 1000 रुपियाँ हुन्छ, अब धेरै राख्दा 1500। अब सिजनमा सस्तो हुँदा गाउँमा 1500 हुन्छ, अब सिजनमा 1000 800 गाडीको तिर्दा भाडा होइन, दाउरा साउरा बोकाएर पैसा दिँदा बोक्नेलाई त्यस्तै।
ए है, जस सामान्यतया घर परिवार चलाउन सकिन्छ होइन?
अब घर परिवार पढाउनु पर्यो, दुःख सुख चल्छ त्यस्तो। अब धेरै पनि चल्दैन होइन, घुमौरी साउको पैसा यसो घुमो अनि उनीहरूलाई दियो कमाएर, त्यस्तै
ए यहाँको बसेको पैसा पनि तिर्नुपर्छ?
पर्दैन। यहाँ आफैले पुरेर बसेको सडकमा
ए सरसफाइहरू चाहिँ गर्नु पर्यो है।
सबैले मिलेर गर्नु पर्यो। भन्नु न अझै, हामी त बोल्दै हाल्छु नि, बोल्नु लाग्यो।
साह्रै मजाले मकै पोल्नु त मिठो लाग्यो।
दाउरा नभएर खोज्न चुइटा पठाउन आँटेको ठुल्ठुलो नबलेर।
हो त नि। अनि दाउराहरू चाहिँ किन्न पऱ्यो भने जङ्गलदेखि नै ल्याउनुहुन्छ होला होइन?
जस्तो आफू पनि उपभोक्तामा छु, तर अब नभ्याउँदा यसो अलिअलि खर्च पानी दिएर सुके हेरेका ल्याइदिनु है भन्छु क्या, नबोल्दा यसो चिया खाने पैसा दियो।
ए ए ए ए जस मकै पोलेर महिनामा 40-45 हजार कमाउनुहुन्छ।
त्यत्रो हुँदैन। अब धेरै सस्तो सामान हुँदा 30,000 25 अब त्यस्तै।
कहिलेकाहीँ ठुलो पानी पऱ्यो भने त अलिकति गाह्रै हुन्छ होला नि है।
अब ठुलो हावा हुन्डारी आउँदा चाहिँ पोल्नु दिँदैन आगोमा, उयो हरे बेचिन्छ होइन। अब सानो सामान्य पानी आउँदा तिरपाल टाँगेर बेच्छौँ पोलेर।
अहिले यहाँ कतिजना हुनुहुन्छ हजुरहरू व्यवसायहरू मकै पोल्नेदेखि लिएर हुन्छ नि?
यता भन्नाले 10-11 दोकान छ होला हौ, 10-11 वटा छन् त्यस्तै।
10-11? ए यो चाहिँ अब तपाईँहरूको एउटा समिति बनाएर गर्दा अझ राम्रो हुन्थ्यो कि है?
त्यो अब नगरपालिकाले बनाएर दिँदा कर तिर्न हामीलाई हुन्थ्यो उद्देश्य, व्यवस्थित गरेको छैन।
कर त अलिक व्यवस्थित पनि हुन्थ्यो होइन? उहाँहरूले अब कम्तीमा यो पाल हटाएर यसो ट्रस्टहरू लगाइदिनु भयो भने त तपाईँहरूलाई एउटा राम्रो पनि हुन्थ्यो नि त है। कतिको दुःख दिने गर्ने हुन्छ जङ्गल जनावरको यहाँ?
अब त्यस्तो दुःख दिएको छैन, यसो बाँदरहरू आउँछन् खाना दियो, अब एक दुईवटा त लगि नै हाल्छ चोरेर होइन, लान्छ।
ए हो त नि।
अब खेदाउँदै ओर्दै पोलो, यसो अब आफूले पनि दिनुपर्छ खानुलाई।
दिनमा कति पोल्नुहुन्छ मकै?
दिनमा अब हिजो चिसो थियो चुलो पनि, त्यही 70-80 घोगा पोले। अब आज त पोल्दैछु, त्यही 4-5 घोगा गयो, कति पोल्छु भरेसम्म।
यो यहाँ मकै खान कहाँ कहाँदेखि आउनुहुन्छ भन्नु त, के भन्नुहुन्छ उहाँहरूले? अनि
मकै खाना धनकुटाको पनि आउनुहुन्छ होइन, कोही काठमाडौँबाट पनि आउनुभएको छ, पोखरा काठमाडौँ यस्तै धनकुटाबाट आउनुभएको छ।
आउँछन् नेताहरू पनि कहिलेकाहीँ।
के भन्नुहुन्छ उहाँहरूले आउँदाखेरि चाहिँ?
अब के भन्नुहुन्छ भन्नु भने अर्ग्यानिक मकै खान आएको, यहाँको राम्रो हुन्छ, यहाँको राम्रो देखेर आएको भन्नुहुन्छ नि, दाउरामा पोलेको भन्नुहुन्छ।
दाउरामा पोलेको मिठो हुन्छ भन्नुहुन्छ, मिठो मानेर खानु पनि हुन्छ।
मिठो हुन्छ।
प्राय पूर्व आउँदाखेरि चाहिँ यहाँनिर मान्छेहरू आइरहनुहुन्छ है।
आइरहनुहुन्छ। शुक्र अरू बेला नि शनिबार, अब अरू बेला पनि झुकेर बाटो पर्दा आउनुहुन्छ प्रायः सब शनिबार शुक्रबार हो चल्ने दिन भनेको, अरू बेला फाटाफुट्टा हो। कुनै कुनै बेला अब उनीहरू काम पर्दा आउनुहुन्छ।
अनि नानीहरू चाहिँ आउनुहुन्न छुट्टीको समयमा यसो मम्मीलाई हेल्प गर्न?
नानीहरू कहिलेकाहीँ आउँछन्, अब पोल्नु मान्दैनन् गर्मीमा, गर्मी हुन्छ, पढाइ बिग्रिन्छ भन्छन्, कहिलेकाहीँ त आउँछन्।
गाह्रो हुन्छ नि है, तर गर्मीमा त धेरै गाह्रो हुन्छ नि है, आगोमा बस्नुपर्छ,
गाह्रो, धेरै गाह्रो हुन्छ नि। अनि पानी खाएको खाइ, दहीहरू खाएको खाइ, नभए त कहाँ सकिन्छ गर्मीमा शरीरको पानीले।
गाह्रो हुन्छ। शरीरको पानी नै सुक्छ, पानी खाएको भए गर्नु पर्यो है।
अनि पानी नै सुक्छ। अनि कहाँ हो तपाईँहरू घर? भटारा हो नाम होइन नि, भटारा ए भण्डारी।
म भण्डारी, रमेश भण्डारी भन्ने मान्छे हो। मेरो घर चाहिँ हो, म त्यही मान्छे हो।
उसमा पनि आउनुहुन्छ नि त मोबाइलमा रमेश होइन? मैले कहाँ देखेँ, देखिरहेछु।
अनि घर चाहिँ उर्लाबारी।
ए
हुन त म यो बाटो हिँडिरहन्छु होइन।
तपाईँलाई उसमा देखिरहेको थिएँ क्या, उसमा मिडियम बोल्दाखेरि, त्यही भएर क्या।
ए हजुर हजुर। अनि यहाँ आउँदाखेरि अब आफ्नै ठाउँ गाउँ होइन, किन यसलाई एक्सप्लोर गरौँ। तपाईँले मकै पोल्नुहुन्छ, यति राम्रो अर्ग्यानिक कुराहरू होइन, सबै ठाउँ चिनाउँ, टाढाको मान्छेले पनि खान आउन् होइन।
खाना आउँछ नि यस्तै देखेर त हो।
किन भन्दाखेरि यहाँनिर कुरिलोदेखि लिएर तरकारीहरू पनि म्याक्सिमम् यहाँ अर्ग्यानिक नै छ कि। अब फर्सीको मुन्टाहरूदेखि इस्कुसको मुन्टा अनि सिमसाग भयो, अब जङ्गलको जङ्गल त यहीँ नै हो, ठुलो जङ्गल छ, यहाँभित्रैबाट निगुरो टिपेर ल्याएर बेच्नुहुन्छ, सबै कुरा यहाँ फ्रेस पाउँछ कि।
हो त। बेच्न अर्ग्यानिक भन्छ मान्छेले, फ्रेस।
त्यही भएर पूर्व आउँदाखेरि चाहिँ एकचोटि यो कानेपोखरीदेखि थोरै पश्चिमपट्टि एउटा ठुलो घना जङ्गल छ, त्यो घना जङ्गलको दक्षिणपट्टि चाहिँ उहाँहरू जस्तो राम्रो राम्रो मान्छेहरूले मकैहरू बेच्नुहुन्छ, धेरैजना हुनुहुन्छ, सबैको यहाँ सम्भव नहोला लिनको लागि।
भन्नु भन्नु।
यद्यपि यहाँहरू आउनुहुन्छ भने चाहिँ एकदमै आउन आग्रह गर्छु। र हजुरलाई पनि
भाग्य नेउपाने त, भाग्य नेउपाने तारा खाएको छ यहाँ।
ए आउनु भएको छ?
इन्टरभ्यू
ए तपाईँसँग खानु हो?
फोटाहरू खिचेको निकालेको छ, आएको छ।
हो त नि, ठुलो खिच्नु हो?
पहिला त कहाँ चिनिनँ, दारी पारेर बोलेको बोले गरेर लास्टमा अनि भाग्य सर भनेर पनि फोटो खिचेको।
हो त नि।
अब यो रुख हेरेर चिन्छु भन्नुहुँदै थियो आउँदा, यो करमको रुख हेरेर चिन्छु दोकान भन्नुहुँदै थियो क्या।
हजुर। ए ल, यो ठुलो करमको रुख रहेछ, यहाँ चाहिँ आउन आग्रह गरेँ है। र सबै धेरै छैन दोकान, 11-12वटा मात्रै छ है।
त्यस्तै छ।
ए
एउटा कति मान्छे विदेश गएका छन् होइन, कति अब आएका पनि छैनन् त्यति दोकानमा।
जे होस्, अब सानो व्यवसाय गरेर पनि आफ्नो घर परिवार चाहिँ धान्न सकिने रहेछ होइन।
घर परिवारले यसैबाट खाएका छन्। सामान्य अब धानी राखेको छ, पढाइएकै छ, खाइराखेको छ, राम्रै खाइएको छ व्यवसाय गरेर।
दुःख सुख होइन, तर पसिना धेरै आइरहेछ हजुरको।
दुःख छ होइन, यस्तो नराएको आइहाल्छ नि पसिना त,
धानु भएको होला, नुहाएर आएको होला।
पसिना त आइहाल्छ नि। यहाँ तिर्पल लगाएकै छैन, लाउन आँटेको।
हो त नि।
कहाँ गयो? ल हिँडेछ आफै, आफै हिँडेछ। त्यसको पनि ऊ लिनु बुङ्गाको।
हजुर
ए उता जिस्काएको नि कहिले।
पनि यो एक एकवटा बुङ्गा चाहिँ लगेर
हजुर ल्याउनु उहाँ सर खानु एउटा दिन।
हजुर, हुन्छ, म दिन्छु, उसलाई दिन्छु ल। अनि केही भन्नु बोल्नु मन लागेको छ?
अब के बोल्नु, छ्या नराम्रो त इन्टरभ्यूमा सबै हालेर होइन। हामीले अब जस्तो छ त्यस्तै बतायौँ नि होइन।
ए हो त नि।
अब हात खुट्टा छँदैछ मिडिया होइन, उहाँले मिडिया हो, मिडियामा हाल्नुहुन्छ भने चाहिँ हाम्रो राम्रै दोकान बढोस् होइन।
तर अलिकति अब यसलाई चाहिँ व्यवस्थित, अलिकति यहाँ के देख्यो भनेदेखि व्यवस्थित गरेर लग्यो भने चाहिँ राम्रो हुन्छ नि त है।
अब तपाईँहरूले यसबाट हेर्छन् मोबाइलमा,
यहाँ सबैको आउने ठाउँ हो।
अब तपाईँहरूले यसो गर्नु भने पानीको भन्छ अरे, पहल गर्नु।
ठिक छ, हामी पहल गर्छौँ नि त ल, किनभने अब तपाईँहरूले धेरैले रोजगार पाउनु भएको छ होइन।
तपाईँहरूले यसो गर्दा चल्ने हो दोकान टाढा टाढा।
11वटा दोकान व्यवसाय चल्नु भनेको चाहिँ कम्तीमा नि 200-300 जना चाहिँ को पेट पालिनु हो कि। अनि त्यो कारणले गर्दाखेरि यसलाई बरु करको दायरामा ल्याएर कसरी गर्न सकिन्छ सर्टेन गरेर होइन।
पालिनु हो त।
त्यसरी अब नगरले पनि ध्यान।
भरे नै हाल्नुहुन्छ मिडियामा, भरे नै हाल्नुहुन्छ, सर्च गर्नुहुन्छ।
हजुर
भन्नु नानी, हाल्नु नानी, के हुन्छ हाल्दा, हाम्रो दोकान बढाउनु होइन।
नहालिदिनु।
त्यो नराम्रो कुरो हो र हाम्रो दोकानबाट तपाईँले चाहिँ टाढा टाढाको मान्छेले देख्छ खान्छ होइन, नराम्रो कुरो राम्रै कुरो हो।
ल
इन्टरभ्यू लिनु।
राम्रो कुरा देखाउनु पऱ्यो नि होइन।
तपाईँलाई के नआउनु नआउनु नखिच्नु भने त इन्टरभ्यू होइन, खिच्नु बस्नु।
हो त नि।
त्यो दाइले पो उ गरिरहेको थियो त, के हो के त्यो उतै गाउँकै कार्की हो कि त पर के त्यो चाहिँ के हो, के उद्देश्य के हो, सोधेको सोधै गर्छ रिस उठेर।
उहाँ चाहिँ को हो? ए त्यो पनि ठिक लागेन नि है, त्यस्तो भन्ने होइन नि त।
अनि त उसको चाहिँ खिचिदिनु अरे ला, के भनेको, फोटो खिचेर लगिदिनु नि हाल्दैन होइन, फोटो खिचे
होइन, समाजमा त्यस्ता मान्छेहरू हुन्छन् अनि अगाडि बढ्नुपर्छ।
कस्तो बोल्न पनि के हो के हो के हो। अब हामी त आइरहन्छ नि, थाहा छ नि त होइन, के हो के को लागि कसो भन्छ। अब दोकानहरू बसेको थाहा हुनु त होइन।
हो त नि,
अनि फेरि मेरो खिचिदिनु सोध्नु भन्छ, फोटो खिचेर ठुलो मान्छे हुन्छ त, खिचेर पत्रिकामा हालिदिनु।
हो त नि,
नबुझ्ने मान्छे त्यस्तो हुन्छ क्या। नराम्रो कुरो र तपाईँलाई के के भनेको, नराम्रो कुरो खिच्न आउनुभएको त, अनि के भनेको त, के हो के हो के हो के हो उद्देश्य, अनि मेरो खिच्नु मेरो सोध्नु भन्छ फोटो खिचेर।
होइन होइन। आयो,
मैले के उसलाई ठुलो मान्छे फोटो खिचेर राखिदिनु हो कि त्यो के भनेन त, ला मेरो सोध्नु मेरो फोटो खिचिदिनु भन्दै होइन।
ठिक छ।
देखेको तपाईँलाई मिडियामा बोलेको देखेको।
हो,
अहिले यसो अनुमान हुन्छ।
धेरै धुवा हुन्छ है।
अब यो दाउरा छैन कि यहाँनिर लिन पठाउनु, एकजना निगुरो टिप्न गएको खान् कि
तर तपाईँहरूलाई कति साह्रो गाह्रो अप्ठ्यारो पनि होला नि त, कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यस्तो हुँदाखेरि होइन, जस्तै अब कहिलेकाहीँ यहाँ झगडाहरू पनि पर्छ होला, के हुन्छ होला मान्छेहरूको।
भन्नाले। त्यस्तो त अब हुन्छ, पुलिस आइहाल्छन्।
हो,
यहाँनिर त्यो पत्रकारहरू पनि थिए अस्ति नै होइन, उनीहरू पनि थिए, मिलाए, पुलिसहरू आए।
ए
त्यसो त हामी मम्मर राख्छौँ, बोलाइहाल्छौँ त्यस्तो भयो।
त्यतिखेर चाहिँ मै आएको थिएँ, मै थिएँ।
ऊ त्यहाँ ए तपाईँ यहाँ हेर्नु न, अस्ति नै झगडा यो यहाँ आउनुभएको तपाईँ नै हो होइन?
अनि मैले पुलिस बोलाइदिएको, अनि मैले पठाइदिएको हो नि त।
तपाईँले
यहाँ हानेको थियो नि है, यहाँ कि कहाँनिर मुखमा हाने।
अँ उ त्यहाँ थियो। ए अहिले पनि कराएको कराइएको छ त्यो रक्सी खाएर पोल्नै दिँदैन।
ए हो र?
त्यो कुमारे थिएन, त्यो आगामा पऱ्यो नि त्यो मान्छे पनि अस्ति कराएको कराइ थियो, मैले पुलिस बोलाइदिन्छु भने डर। अब आउँछ कराएको कराइ दोकानमा कसैको सामान उठाइन्छ कसैको के त्यस्तै गर्छ ल्याङ ल्याङ।
हो, त्यस्तो घटनाहरू नघट्न चाहिँ अब यहाँ यसलाई व्यवस्थित बनाउनु पर्यो होइन।
अनि पुलिस बोलाउनु पर्छ, नभए ठुलै भने पुलिस बोलाइन्छ, नभए नसुने जस्तो गरो, निउ खोजिरहन्छ दोकान अलिकति।
गाईहरू पनि यहाँ धेरै आउनु हुँदो रहेछ उहाँहरूलाई।
ए तपाईँहरू उता मकै खानुहुँदै थिएन होइन? ए बुझेँ।
आज तपाईँकोमै खाएँ, तपाईँसँग कुराकानी पनि गरेँ।
अँ अँ गर्नुभयो।
जस्तो यहाँ पछाडिपट्टि अब गाईहरू आउनु हुँदो रहेछ उहाँहरू होइन,
गाई आउनुहुन्छ, अब दिनुपर्छ, लक्ष्मी गौमाता हो, कुट्दिनँ।
हो त नि।
अब कुट्नेले कुट्यो भने पनि म चाहिँ अब एक दुई घोगा खुस्टाहरू फ्यालिदिन्छु, खान्छ खान जान्छन्। अब गौमाता भनेको अब जे भए पनि लक्ष्मी हो नि त होइन। अब यिनीहरू कति हगेको हुन्छ आएर सोर्छु, त्यस्तो गर्नु।
यो कुरिलो पनि हजुरहरूले खरिद नै गर्नुभएको हो?
हाम्रै थोरै थोरै राख्छु, 2-4 किलो 5 किलो।
ल, एकदमै रमाइलो कुराकानी।
म त हात जोडेर पनि भनिनँ, अन्जना बस्नेत हो, मैले हात जोडेर पनि।
हजुरको नाम के हो भन्नु हो? ल, अन्जना बस्नेत, उहाँ हाम्रो अभिभावक जस्तो मान्छे, मसँग एकदमै रमाइलो कुराकानी भयो है।
हजुर। अँ
खास गरी अब यो ठाउँलाई चाहिँ मैले किन चाहिँ भिडियो निर्माण गर्दैछु भन्दाखेरि यो आफ्नो ठाउँ गाउँलाई एक्सप्लोर गरौँ, किनभने यहाँनिर इच एन्ड एभ्री कुरा है तपाईँको चाहिने अर्ग्यानिक पाउँछ। तपाईँको फ्रुट्सदेखि लिएर फलफुलदेखि लिएर जुन चाहिँ तरकारी भेजिटेबलदेखि लिएर यी सबै कुराहरूमा चाहिँ यहाँनिर अर्ग्यानिक खानेकुराहरू पाइन्छ।
तपाईँको ऊ भने नि। अँ।
सो त्यही कारणले गर्दाखेरि यहाँहरू पूर्व आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै यहाँ पस्नै पर्ने यो घना जङ्गल छ, यो जङ्गल पनि यहाँहरूलाई म देखाइदिन्छु। यो जङ्गलदेखि थोरै दक्षिणपट्टि यहाँ थुप्रै दोकानहरू हुनुहुन्छ, उहाँहरू जस्तो धेरै राम्रो राम्रो मान्छेहरूले मकै पोल्नु भएको छ। अनि अब थुप्रै व्यवसायहरू छ, उखुको रसहरू, जुसहरू, त्यो धेरै कुराहरू चाहिँ उहाँहरूले आफ्नो वेबाट आफ्नो पाटोबाट गर्नुभएको छ। सो यो भिडियोलाई चाहिँ सुरुमै एकचोटि सेयर गर्न आग्रह गरेँ, एकचोटि सेयर गरेर सबैसम्म पुऱ्याउनु होला, ताकि यस्तै यस्तै अर्ग्यानिक मिठो मिठो मकै खाना चाहिँ यहाँहरूले नछुटाउनु।